बोल्दैछु। अनि यो सत्यता मैले बाँड्नै पर्छ। अनि यो चाहिँ एकदमै गम्भीर विषय हो। अनि यो विषयलाई चाहिँ एकदमै जान्नु पनि आवश्यक छ मण्डलीले। अनि यी दिनहरूमा बाँच्दै गर्दाखेरि, यी दिनहरूमा जिउँदै गर्दाखेरि चाहिँ अब त्यो समयमा चाहिँ हामी जिइराखेको छ, यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेर चाहिँ अनि आज तपाईँहरूको बिचमा चाहिँ मैले ऱ्याप्चर सुन्नुभएको? ऱ्याप्चर को कोले सुन्नुभएको? ऱ्याप्चर शब्द, ऱ्याप्चर शब्द बाइबलमा छ कि छैन? ऱ्याप्चर शब्द बाइबलमा छ कि छैन? को को हुनुहुन्छ छ भन्नेहरू? ऱ्याप्चर लेखेकै हुनु पर्यो, फेरि ऱ्याप्चर लेखेको हुनु पर्यो। अनि को कोले पाउनु भएको छ? हामी बाइबल बोकेको छ, बाइबल शब्द लेखेको लेखेन बाइबलमा छ कि छैन? यहाँ बाहिर त लेखेको थियो। त्रिएक भन्ने शब्द लेखेको लेखेन बाइबलमा छ? लेखेको छ कि छैन? कन्फ्युजन छ। हो, यो जान्नुपर्छ। त्रिएक भन्ने, ट्रिनिटी भन्ने लेखेको छैन बाइबलमा, तर त्रिएक परमेश्वरको अस्तित्वलाई चाहिँ देखाइरहेको छ। बाइबल हामी बोक्छौँ, बाइबलमा बाइबल भन्ने शब्द नै छैन, तर त्यसलाई धर्मशास्त्र, पवित्र शास्त्र, व्यवस्था होइन भनेर चाहिँ बुझाएको छ। त्यस्तै ऱ्याप्चर भन्ने शब्द पनि हामी बाइबलमा पाउँदैनौँ, तर ऱ्याप्चर शब्द चाहिँ कसरी आयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो कुरो ऱ्याप्चर भनेको के हो बुझौँ, अनि बल्ल अगाडि बढ्नेछौँ। कसैले भन्नु सक्नुहुन्छ ऱ्याप्चर भनेको के हो?
उठाइलानु।
उठाइलानु। कहाँ उठाइलानु? अब
स्वर्गमा।
स्वर्ग उठाइलानु हुन्छ। हामी समय नभएको कारणले गर्दा अलिकति म छिटो छिटो जानेछु, तर ध्यान दिएर सुन्नु होला। ऱ्याप्चर भनेको चाहिँ के हो भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई yes पृथ्वीबाट माथि आकाशमा उठाइ लैजाने भविष्यको एउटा विशेष घटना हो।
The rapture is an event where believers in Jesus Christ will be suddenly and miraculously taken up to heaven.
बुझ्नुभयो? सामान्य रूपमा प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई, मण्डली भनेको भवन होइन, हामी प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ यस पृथ्वीबाट चाहिँ माथि आकाशमा उहाँसँग भेट्नलाई चाहिँ लैजाने एउटा भविष्यको घटना हो, जसमा चाहिँ साँचो विश्वासीहरूलाई चाहिँ यो संसारको न्याय हुनुभन्दा पहिला सुरक्षित रूपमा चाहिँ आफूसँग माथि लैजानुहुन्छ। त्यसलाई चाहिँ ऱ्याप्चर भन्छ। तर यो ऱ्याप्चर भन्ने शब्द चाहिँ कसरी आयो भन्ने कुराहरू चाहिँ हामी बुझ्नुपर्छ। बाइबलमा ऱ्याप्चर भन्ने शब्द त पाउँदैनौँ, तर ऱ्याप्चर शब्द चाहिँ ल्याटिन भाषा, विभिन्न भाषाहरू छ होइन, तर ल्याटिन भाषामा ऱ्याप्तुरो शब्दबाट आएको, ऱ्याप्तुरो भन्छ, RAPTURO, ऱ्याप्तुरो भन्ने शब्दबाट आएको, जसको ग्रिक शब्द फेरि अर्को छ हार्पाजो भन्ने, हार्पाजो भन्छ। अनि यो दुईटा शब्दबाट चाहिँ केलाउँदै गर्दा चाहिँ यो ल्याटिन शब्द ऱ्याप्तुरो भन्ने शब्दबाट नै इङ्ग्लिसमा यसलाई फेरि अनुवाद गर्दाखेरि चाहिँ ऱ्याप्चर भन्ने शब्द आएको। अनि हार्पाजो भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भन्दै गर्दा बलपूर्वक वा तीव्र गतिमा उठाइ लैजानु भन्ने हुन्छ यसको अर्थ। हार्पाजोको अर्थ चाहिँ बलपूर्वक वा तीव्र गतिमा उठाइ लैजाने भन्ने हुन्छ। उठाइ लैजाने शब्द सुन्नु है त, उठाइ लैजाने। अब यसलाई हेर्दै गर्दाखेरि अब यो ऱ्याप्तुरो प्लस हार्पाजो यो अर्थ अथवा ऱ्याप्चरको अर्थ चाहिँ यसको शाब्दिक अर्थहरू हामीले बुझ्नुपर्छ। ऱ्याप्चरको शाब्दिक अर्थहरू चाहिँ के हो भन्दै गर्दाखेरि कसैले नोट गर्नु होला, लेख्नु होला, काम आउँछ। तानेर लानु भन्ने हुन्छ एउटा, जबरजस्ती उठाउनु भन्ने हुन्छ। ऱ्याप्चरको अर्थ उठाएर लानु भन्ने हुन्छ, माथिबाट समात्नु भन्ने हुन्छ, टिप्नु भन्ने हुन्छ, तान्नु भन्ने हुन्छ, सार्नु भन्ने हुन्छ ऱ्याप्चरको अर्थ। अब यो घटनालाई हामी हेर्दै गर्दा चाहिँ यसको अब यो जुन ऱ्याप्तुरो प्लस हार्पाजो भन्ने शब्दसँग सम्बन्धित शब्दहरूले जुन अर्थ दिन्छ त्यो अर्थसँग सम्बन्धित बाइबलमा अब घटनाहरू छन्। उठाइ लैजानु भन्ने, समात्नु भन्ने, जबरजस्ती उठाउनु भन्ने कुराहरूलाई चाहिँ हामी बाइबलमा पाउँछौँ।
ऱ्याप्चर सम्बन्धी हामी बाइबलमा हेर्छौँ भने चाहिँ पहिलो थेसलोनिकी 4:16-17 एकचोटि हेरिहालौँ त, कसैले अध्ययन गर्नुहोस्। ऱ्याप्चरसँग सम्बन्धित हामी एउटा वचनलाई हेरौँ। 1 थेसलोनिकी 4:16-17 कसैले पढिदिनुहोस्।
4:16
17
हुन्छ, यहाँ यसरी लेखेको छ। ओ सरी, माफ गर्नु होला, म अर्कै ठाउँतिर गएछु।
कसैले पाउनु भएको छ भने पढिदिइहाल्नु।
पहिलो थेसलोनिकी 4:16 17।
16-17।
सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो।
नै, यो पनि हेर्छ नि।
दोस्रो, ए पहिलो थेसलोनिकी।
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुनेछ। ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ। तब हामी बाँचिरहेको र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन।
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 यहाँ उठाइ लैजानु भन्ने शब्द सुन्नुभयो हो? त्यो शब्दलाई नेपालीमा उठाइ लैजाने, उठाइ लगिने छौँ भन्ने शब्द चलायो नेपालीमा, तर त्यसलाई नै हामी अङ्ग्रेजीमा हेर्छौँ भने क्याचअप भनेको छ, CAUGHTUP, catch up भनेको छ। त्यसलाई नै हामी ग्रिकमा हेऱ्यौँ भने, किनकि बाइबल चाहिँ पुरानो करार चाहिँ हिब्रूमा आर्माइकमा लेखेको छ, नेपाली नयाँ करार चाहिँ हेर्छौँ भने ग्रिकमा होइन लेखेको कारणले गर्दाखेरि हामीले त्यसको गहिरो अर्थहरू बुझ्नलाई चाहिँ हामी हिब्रू वर्डहरू, ग्रिक वर्डहरू हेर्नुपर्ने हुन्छ। अनि नेपाली बाइबलको ट्रान्सलेटहरू अलिकति टक्क लाग्ने शब्दहरू छैन, अलिकति फरक फरक चलाएको छ कति वर्डहरू। नेपालीमा उठाइ लगिने छौँलाई अङ्ग्रेजीमा क्याचअप भनेको छ, त्यसलाई ग्रिकमा हेऱ्यो भने हारपाजो भन्ने हुन्छ, अनि यसलाई ल्याटिनमा चाहिँ ऱ्याप्तुरो भन्ने चलाएको छ। त्यसैलाई नै अनि ऱ्याप्चर भनेर चाहिँ हामी बुझ्न सक्छौँ। बादलमा चाहिँ हामी भेट्छौँ, त्यतिखेर चाहिँ विश्वासीलाई चाहिँ येशू ख्रीष्टले चाहिँ उठाउनुहुन्छ। त्यतिखेर चाहिँ हामी बादलमा भेट्छौँ। येशू ख्रीष्ट चाहिँ पृथ्वीमा आउनुहुन्न भयो, पाइला टेक्नुहुन्न त्यतिखेर चाहिँ। अनि त्यतिखेर उठाइ लगिँदै गर्दा चाहिँ हामी परिवर्तन हुन्छौँ भनेको छ। हाम्रो यो भौतिक शरीर हुँदैन, अनि हामी पुरै यो लुगा लाएको यत्तिकै गेटअपमा छ भनेर ठक्क उठाउने, यो लुगा जाँदैन उता, यो मासुको शरीर पनि जाने होइन। तर त्यतिखेर त आँखाको एक निमेषमै पुरै चेन्ज हुन्छ। अनि त्यतिखेर चाहिँ महिमाको शरीरमा हामी परिवर्तन हुन्छौँ। तर त्योभन्दा अगाडि चाहिँ ऱ्याप्चर हुने बेला चाहिँ पहिला मरेकाहरू चाहिँ पहिला पुनरुत्थान हुन्छ भनेको छ, अनि बल्ल हामी जीवित रहेको फेरि महिमामा उठाउँछौँ भनेको छ। त्यसो भए अब ऱ्याप्चर हुन्छ त? प्रश्न तपाईँहरूलाई, त्यसो भए ऱ्याप्चर हुन्छ त? ऱ्याप्चर हुन्छ भने चाहिँ बाइबलमा चाहिँ कहाँ हामी पाउँछौँ भन्ने कुराहरू हामी हेरौँ त। त्यसो भए ऱ्याप्चर हुन्छ त भन्ने प्रश्नमा ऱ्याप्चर हुन्छ। उठाइ लगिने प्रभु येशू ख्रीष्टले आउँदै गर्दाखेरि चाहिँ हामीलाई बादलमा उठाइ लैजानु हुनेछ भनेर हामी पहिलो थेसलोनिकी अघि हामी 4:16-17 हेर्दै गर्दा उठाइ लगिने छौँ भन्ने कुरा पायौँ। हामी यूहन्ना 14:1-4 पढाउँदा एकचोटि बाइबल रेडी गरिराख्नु है, छिटो छिटो म जाँदैछु, त्यस कारणले गर्दा। यूहन्ना 14:1-4।
यसरी लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएन र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्नेछौ।
आमेन। येशू ख्रीष्ट जब पनि उठाइ लगिने बेला चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ जाँदैछु, तिमीहरू व्याकुल नहो। म किन जाँदैछु भन्दै गर्दा पिताको घरमा चाहिँ धेरै ठाउँहरू छ, तिमीहरूको निम्ति चाहिँ म त्यो ठाउँ तयारी गर्नलाई जाँदैछु, अनि म फेरि आउनेछु तिमीहरूलाई लिन भनेर चाहिँ येशू ख्रीष्टले नै भन्नुभएको। यो फेरि लिन आउनेछु भन्ने चाहिँ दोस्रो आगमन होइन, त्यो चाहिँ ऱ्याप्चर हो। अनि त्यतिखेर लिन आउनेछु भनेर चाहिँ येशू ख्रीष्टले नै भन्नुभयो। अनि फेरि प्रेरित 1:9-11 एकचोटि कसैले पढिदिइहाल्नुहोस्। प्रेरित 1 हामी 9-11 पढ्छौँ भने पनि त्यहाँ हामी स्वर्गदूतले चाहिँ भनेको कुरा हामी पाउँछौँ।
9:11 यसरी लेखेको छ, तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ
1:9-11।
चाहिँ यसरी लेखिएछ, उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उचाली लगिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएकै एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, पहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन।
आमेन। अनि यो विषय चाहिँ हामी हेर्छौँ, येशू चाहिँ स्वर्गारोहण हुने बेलाको कुरा हो। उहाँले चाहिँ गालीलका अथवा गालीलका मानिसहरू आफ्नो चेलाहरूलाई चाहिँ भन्नुहुँदैछ कि, अनि उहाँ चाहिँ बादलमा जब स्वर्गारोहण उचालिनु हुँदै गर्दाखेरि चाहिँ दुईटा सेतो पोसाक लगाएका चाहिँ दुईजना मानिस चाहिँ स्वर्गदूत चाहिँ खडा भएर चाहिँ तिनीहरूलाई के भनेको छ भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्ग लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी उहाँ फेरि आउनुहुनेछ। आमेन।
आमेन।
फेरि आउनुहुनेछ भनेको चाहिँ त्यो चाहिँ ऱ्याप्चर सम्बन्धी कुरा हो। फेरि लिन आउनुहुनेछ भनेको खासमा। अनि यो बाइबलको यो खण्डहरूले, यो पदहरूले चाहिँ के चाहिँ प्रमाणित गर्छ भने येशू फेरि आउनुहुन्छ, दुलैलाई लिनलाई आउनुहुन्छ, उहाँ दुलहा बनेर आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामी उठाइनेछौँ। येशू ख्रीष्टले चाहिँ आफ्नो बादलमा चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ, उठाइ लैजानुहुन्छ। उहाँसँग हामी चाहिँ भेट्नेछौँ भनेर चाहिँ प्रमाणित गर्दछ। त्यस कारणले गर्दाखेरि हामी मण्डली कन्फर्म हुनुपर्छ, ऱ्याप्चर हुन्छ। ऱ्याप्चरको अर्थ के रे?
उठाइलैजानु।
कसलाई उठाइ लानु?
हामीलाई
हामी विश्वासी मण्डलीले प्रभु येशूले
मलाई कसले उठाइ लानु? उहाँ के भएर आउनुहुनेछ उठाइ लाने बेला?
बादलको सवारी।
बादलको सवारी त हो, के भएर? राजा कि दुलहा?
दुलहा।
दुलहा। दुलही त पृथ्वीमा छ। मैले आफ्नो श्रीमतीलाई लिन म श्रीमतीको घरमा गएको, तर श्रीमती चाहिँ मलाई लिन आएको होइन। क्लियर?
यस।
दुलहा चाहिँ श्रीमती लिन जान्छ नि होइन, आफ्नो दुलहीलाई। त्यही भएर दुलहा बनेर चाहिँ त्यतिखेर आउने हो येशू ख्रीष्ट, तर पाइला चाहिँ टेक्नुहुन्न पृथ्वीमा, बादलमै उहाँ चाहिँ रहनुहुन्छ। हामी चाहिँ टक्क उठाइन्छौँ आँखाको एक निमेषमै। त्यो चाहिँ संसारले थाहा पाउँदैन, केही चालै पाउँदैन भनेको छ। त्यस कारणले गर्दाखेरि ऱ्याप्चर कन्फर्म भयो। ऱ्याप्चर हुन्छ कि हुँदैन रे?
हुन्छ।
हुन्छ। ऱ्याप्चर भनेको उठाइ लगिनु। ओके, त्यसो भए हामी बाइबलमा के ऱ्याप्चरको घटनाहरू हामी पाउँछौँ त? के घटेछ त बाइबलमा? बाइबलमा के घट्यो यस्तो ऱ्याप्चरको घटनाहरू घटाइ घटाएन? घटेछ? के छ एउटा इक्जाम्पल भनिदिनु न। त्यस्तो उठाइ लगेको कोही छ? आयो। ओके, बाइबलमा हामी ऱ्याप्चरसँग सम्बन्धित विभिन्न साङ्केतिक घटना र घटेकै घटना हामी पाउँछौँ। जस्तै अघि तपाईँहरूले भन्नुभयो हनोक, हनोक मरेर उठेको हो कि जिउँदै उठाइएको?
जिउँदै।
किन उसले चाहिँ परमेश्वरलाई एकदमै प्रसन्न तुल्याएको थियो। हनोक चाहिँ कति वर्षसम्म परमेश्वरसँग निर्दोष भएर एकदमै इमान्दारी भएर हिँड्यो भनेको छ बाइबलले? 400, 300, 200 वर्ष, कति? यस, 300 वर्षसम्म चाहिँ ऊ एकदमै यस्तरी हिँड्यो रे कि अब परमेश्वरलाई लास्टै मन परेर पृथ्वीबाट उठाइदिनु भयो, जिउँदै उठेको हो। अनि त्यो चाहिँ एउटा ऱ्याप्चरको इक्जाम्पल हो। अर्को को छ? एलिया छ। एलिया पनि त्यस्तै दामी तरिकाले जियो परमेश्वरसँग। अनि एलियाको चेला को थियो? एलिसा थियो। जब नदीको किनार किनार जब परमेश्वरले उठाउँछ भन्ने थाहा हुन्छ एलियालाई, अनि एलिसालाई पनि थाहा हुन्छ, आफ्नो मेन्टरको पछि पछि हिँड्छ। अनि अब मेरो मेन्टर त जाने बेला भयो, परमेश्वर लानुहुन्छ, तर यो जब्बर आज अभिषेक चाहिँ म लिन्छु भनेर चाहिँ पुरै पछि पछि लागेको हुन्छ। एलियाले दुई तिनचोटि इन्कार गर्छ, नआऊ मेरो पछि, मलाई त अब उठाउने बेला छ, म धेरै पर गएर अब तयारी हुनु छ भनेर त्यो प्रकारको भन्दै गर्दा, होइन म छोड्दिनँ तपाईँलाई। अनि ऊ पछि लाग्दै गर्दाखेरि स्वर्गबाट के चाहिँ भएर आएको छ एलियालाई उठाउन? रथ, आगोको रथहरू आएको छ होइन? परमेश्वरले नि जिउँदै उठाइदिएको छ। अनि त्यो पनि एउटा ऱ्याप्चरको इक्जाम्पल हो। फिलिप पनि अनि टेलिपोर्ट भएको छ। फिलिप पनि नपुंसकलाई बप्तिस्मा दियो, अनि नपुंसक टक्क बप्तिस्मा दिएर यसो बाहिर निस्किँदा छैन फिलिप त, अनि गायब। त्यतिखेरै परमेश्वरको आत्माले चाहिँ के गरिदिएको छ? टेलिपोर्ट गरिदिएको छ। टेलिपोर्ट भनेको सारिदिनु भएको, त्यो घटनालाई पनि हामी पाउँछौँ। अनि यो परमेश्वरको आगमन, येशू ख्रीष्टको आगमन चाहिँ नोआ र लोतको समयको जस्तो हुनेछ भनेर बाइबलले भन्छ। नोआको समयमा जस्तै हुनेछ, त्यतिखेर चाहिँ कोही खाइरहेका, कोही पिइरहेका, कोही विवाह गरिरहेका, कोही मोज मजा गरिरहेका छ भनेर बाइबलले हामीलाई बताउँछ। अब ऱ्याप्चर हुने बेला चाहिँ एकदमै मान्छेहरू एकदमै विलासितामा, एकदमै बिजी व्यस्ततामा, एकदमै खाइरहेका, पिइरहेका, विवाहबारी गरिरहेका, आफ्नै धन्दामा हुनेछ भनेको छ बाइबलले। त्यही समयमा चाहिँ परमेश्वरको पुत्र चाहिँ आगमन हुनेछ भनेको छ। अनि अहिले हामी संसारमा हेर्छौँ भने एकदमै भद्रगोल छ नि होइन? अहिलेको समयमा कुन बेला येशू आउनुहुन्छ थाहा छैन। अनि ऱ्याप्चर कहिले हुन्छ भनेर बाइबलले हामीलाई बताउँछ कि बताउँदैन समय? ऱ्याप्चर त हुन्छ भन्ने, तर कहिले हुन्छ? बाइबलले के भन्छ? समय दिएको छ?
छैन,
केही त बोल्नुहोस्।
छैन।
छैन? छैन भने छैन, होइन? बाइबलले हामीलाई ऱ्याप्चर हुन्छ भनेर मिति, महिना, वर्ष, यसरी दिन भनेर चाहिँ इङ्गित गरेको छैन, तर ऱ्याप्चर चाहिँ हुन्छ। हामी हेरौँ ऱ्याप्चर कहिले हुन्छ भन्ने कुरालाई हामी मर्कुस 13:32 र 33लाई दाजुभाइले खोल्नुहोस् भने मत्ती 24:36लाई दिदीबहिनीहरूको तर्फबाट खोलिदिनुहोस्। मर्कुस 13:32 र 33 ऱ्याप्चर कहिले हुन्छ भनेर चाहिँ के भन्छ त बाइबलले?
हुन्छ, मर्कुस 13:32 र 33लाई म पाठ गरिदिनेछु। यसरी लेखेको छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैनन्, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरूले जान्दैनौ। यो त मालिकले आफ्ना चाकरलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर र पालेलाई जागा रहनु भनी आज्ञा दिएर परदेश लागेको जस्तो हो।
आमेन। यो भने अनुसार अनि कसैलाई थाहा छैन, तर कसलाई थाहा भनेको छ बाइबलले? पितालाई बाहेक अरूलाई थाहा छैन भनेको छ। फेरि अर्को दिदीबहिनी तर्फबाट मत्ती 24:36लाई छिट्टो।
तर सत्य दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गका दूतहरूले न त पुत्रले।
आमेन।
आमेन।
यहाँ पनि पितालाई बाहेक अरूलाई चाहिँ थाहा छैन भनेको छ प्रभु आउने दिन चाहिँ। तर हामीलाई विभिन्न घटनाहरूले चाहिँ येशूको आगमनलाई चाहिँ हामी बुझ्न सक्छौँ विभिन्न घटनाले। कसैले भन्छ, अब यसमा पनि धेरै दृष्टिकोणहरू छ। कसैले भन्छ महासङ्कट सुरु हुनुभन्दा अगाडि प्रभुको आगमन हुन्छ, ऱ्याप्चर। कसैले भन्छ महासङ्कटको बिचतिर हुन्छ, कसैले भन्छ महासङ्कटको अन्त्यतिर हुन्छ। महासङ्कटको सुरुमा हुन्छ ऱ्याप्चर भन्ने को को हुनुहुन्छ? महासङ्कट हुनुभन्दा अगाडि पृथ्वीमा ऱ्याप्चर हुन्छ, विश्वासी उठाइन्छ भन्ने चाहिँ को को हुनुहुन्छ यहाँ सहमति? अनि बिचतिर हुन्छ भन्ने, महासङ्कटको बिचमा हुन्छ भन्ने तपाईँहरूले हात उठाउन सक्नु भएको छ भने यो विषयमा जानकारी छैन अलि राम्रोसँग, त्यही भएर कन्फ्युजमा हुनुहुन्छ। तर यो कुराको लागि चाहिँ मैले बुझाउनु पर्ने हुन्छ। अनि 80-90% क्रिस्चियनहरूले विश्वास गर्ने दृष्टिकोण चाहिँ प्री ट्रिबुलेसन भन्छ यसलाई, महासङ्कट सुरु हुनभन्दा अगाडि चाहिँ ऱ्याप्चर हुन्छ भनेर चाहिँ 80% विश्वासीहरूले चाहिँ यसलाई चाहिँ मान्दछ। अर्को चाहिँ महासङ्कटको बिचतिर हुन्छ, महासङ्कटको अन्त्यतिर हुन्छ भन्ने चाहिँ अलिकति बाइबलले चाहिँ छैन। बाइबलले जुन बताएको छ त्योसँग चाहिँ अलिक मिल्ने आधारहरू छैन। तर प्री ट्रिबुलेसनको लागि चाहिँ पवित्र धर्मशास्त्रले चाहिँ बलियो आधारहरू प्रस्तुत गर्छ। अनि त्यसलाई चाहिँ हामी उत्पत्ति 18:25 अनि रोमी 5:9 रोमी 5:9, 1 थेसलोनिकी 5:9, 1 थेसलोनिकी 1:10, प्रकाश 3:10, लुका 21:34 र 36, हिब्रू 9:28, यो पद अनुसार चाहिँ महासङ्कट सुरु हुनुभन्दा अगाडि चाहिँ हामी विश्वासीहरू चाहिँ उठाइन्छौँ। प्रभु येशू ख्रीष्टले दुलहा भएर आइकन हामीलाई चाहिँ लानुहुन्छ भनेको छ। कसैले पढिहाल्नु रोमी 5:9। दाजुभाइ पनि रेडी हुनुहोस्। 1 थेसलोनिकी 5:9, रोमी 5:9 अनि 1 थेसलोनिकी 5:9।
हुन्छ, रोमी 5:9 म अध्ययन गरिदिनेछु। यसकारण उहाँको रगतद्वारा धार्मिक ठहरिएका हुनाले झन् हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ।
आमेन। हामी उहाँको रगतले धोइएको कारणले गर्दा चाहिँ हामी परमेश्वरको क्रोधबाट चाहिँ बचाइने छौँ। क्रोध भन्ने शब्द चला नि, यो चाहिँ महासङ्कटकालको कुरा गरेको हो। क्रोध भन्ने शब्द चाहिँ महासङ्कटकालको कुरा गरेको हो। अघि मैले फेरि 1 थेसलोनिकी 5:9 पनि भनेको थिएँ, छिटो छिटो पढिदिनुहोस्।
5:9। हुन्छ, पहिलो थेसलोनिकी 5:9। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो।
आमेन।
आमेन।
हामी चाहिँ क्रोधको निम्ति होइन भनेको छ। क्रोधको त्यहाँ जनाइएको चाहिँ महासङ्कटकालको निम्ति होइन भनेको, किनकि हामी पहिल्यैदेखि अलग गरिएका छौँ। अनि यो लुका 21:34-36 पनि पढौँ है त एकचोटि। एउटा कसैले लुका 21:34-36 अनि प्रकाश 3:10।
हुन्छ, म पढिदिनेछु। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। आमेन।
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 यो पासो झैँ भन्ने शब्द छ नि, यो महासङ्कटकालको कुरा गरेको। तिमीहरूको जीवनको फिक्रीले तिमीहरूलाई दबाइराखेको होला होइन, विभिन्न कुराको पासोहरू चाहिँ ल्याउँछ। त्यो दिनमा चाहिँ यस्तो अभिलाषामा हामी भुलेको हुन्छ कि त्यो दिन चाहिँ पासो झैँ आउला है, तिमीहरू पर्ला है, तिमीहरूको मन दबेला, पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ भनेको चाहिँ महासङ्कटकाल चाहिँ सारा पृथ्वीमा हुनेछ। त्यो बेला चाहिँ एन्टिक्राइस्टले, ख्रिस्ट विरोधीले चाहिँ सबैलाई सताउनेछ भनेको। त्यसकारण होसियार रहो, यी आइपर्ने सबै कुराबाट उम्किन, मानिसको पुत्रको सामुन्ने खडा हुन, सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै चाहिँ जागर रहो भनेको छ। अनि मण्डलीलाई दुलाले यही भन्दै हुनुहुन्छ कि दुलैलाई जागर रहो है, यस्तो दिन आउँदैछ। यो महासङ्कटकालको बिच यस्तो हुनेछ कि सारा संसारमा चाहिँ यो सङ्कटहरू पैदा हुन्छ अनि एकदमै गाह्रो हुनेछ। त्यो बेला चाहिँ यो दिनको लागि चाहिँ तिमीहरू उम्कनलाई, यो दिनको लागि सामुन्ने खडा हुनलाई, पुत्रको सामुन्ने खडा हुनलाई चाहिँ तिमीहरू प्रार्थना गर्दै जागा रहनुपर्छ भनेर चाहिँ हामीलाई बाइबलले सिकाउँछ। त्यस कारण यो पदहरूले हामीलाई के भन्छ भने मण्डली चाहिँ महासङ्कटकालबाट जाँदैन। महासङ्कटकाल आउनुभन्दा अगाडि चाहिँ ऱ्याप्चरमा हामी हुन्छौँ, उठाइ लगिन्छौँ, अनि त्यसपछि चाहिँ एन्टिक्राइस्ट चाहिँ देखा पर्छ। अनि जब पनि मण्डली चाहिँ उठाइ लगिनेछ, सुन्नु है त यो इम्पोर्टेन्ट कुरा, जब पनि मण्डली उठाइ लगिनेछ, ऱ्याप्चर हुनेछ, त्यो दिनदेखि चाहिँ अनुग्रहको समय चाहिँ सकिन्छ। त्यो दिन चाहिँ पवित्र आत्मा पनि उठाइ लगिनुहुन्छ।
अनुग्रह सकिन्छ, पवित्र आत्मा संसारमा रहँदैन। यो दुईटा कुरा हुन्छ ऱ्याप्चर पछि। किनकि ऱ्याप्चरले चाहिँ के कुरालाई बताउँछ भने ऱ्याप्चर जब हुन्छ, जब महासङ्कटकाल चाहिँ सुरु हुन्छ। महासङ्कटकालको समय चाहिँ कति हुन्छ भनेको छ बाइबलले? 7 वर्ष छुट्याइएको छ। दानियलको पुस्तकमा पाउँछ 7 वर्ष। 7 वर्षमा चाहिँ 3.5 वर्षसम्म चाहिँ एन्टिक्राइस्टले, ख्रिस्ट विरोधीले चाहिँ एकदमै राम्रो शान्तिहरू ल्याउने, मिलमिलाप गराउने, अनि इजरायलहरूलाई चाहिँ पुरा टेम्पल बनाइदिने भन्ने कुराहरू प्रमाणित गरेको छ बाइबलले। टेम्पल पनि बनाइदिन्छ यहुदीहरूको, अनि उनीहरूले भेटी चढाउने, बलिदान गर्ने, होइन, उनीहरूको जुन पहिला पुरानो करारमा हुन्थ्यो नि त्यो सबै गर्नेछ भनेको छ। अनि त्यतिखेर यहुदीहरूले के भन्दैछ, ओहो हाम्रो मसिह आयो, यही नै रहेछ मसिह भनेर अनि उसलाई एकदमै मान्न थाल्छ। संसारले मान्छ भनेको छ, कस्तो खाले ज्ञान बुद्धि त्यसको चाहिँ हुनेछ। अनि त्यतिखेर चाहिँ ऊ 3.5 वर्ष जब पुग्छ, 7 वर्षको हाफ 3.5 वर्ष कटेसी चाहिँ उसले बल्ल आफ्नो ओरिजिनल चरित्र व्यवहार चाहिँ देखाउनेछ भनेको छ। अनि यहुदीहरूसँग चाहिँ उसले सन्धि गर्नेछ भनेको छ। सन्धि पुरा है, ल टेम्पल बनाऊ, अहिले त अब मुस्लिमको एरियामा छ त्यो, अहिले बन्न दिँदैन मुस्लिमहरूले, गाह्रो छ अहिले। तर जब एन्टिक्राइस्ट आउँछ नि, ऱ्याप्चर भइसकेपछि एन्टिक्राइस्ट जब आगमन हुन्छ, एन्टिक्राइस्टले के गर्छ, ख्रिस्ट विरोधीले चाहिँ अब टेम्पल बनाइदिन्छ। कसरी कसरी मिलाउँछ, अचम्मको त्योसँग ज्ञान बुद्धि हुनेछ, त्यसको कुरालाई सब संसारले विश्वास गर्नेछ भनेर बाइबलले भन्छ। वाह, हामीले त अब मन्दिर पायो, अब हामी भेटी बलिदानहरू, अब हामीले आफ्नो ईश्वरलाई मजाले पुज्न पायो भनेर उनीहरू खुसी हुन्छ। उनीहरू सन्धि गर्छ मजाले। जब 3.5 वर्ष कट्नेछ त्यसपछि चाहिँ सुरु हुन्छ। उसले बलिदानहरू रोकिदिनेछ भनेको छ, भेटी रोकिदिनेछ भनेको छ, अनि यहुदीहरूलाई पुरा सतावट गर्नेछ भनेको छ त्यतिखेर ख्रिस्ट विरोधीले। अनि त्यतिखेर चाहिँ बल्ल यहुदीहरू चाहिँ बल्ल चाल पाउनेछ अरे, यो हाम्रो मसिह होइन रहेछ। अनि त्यतिखेर यहुदीहरू विशेष चाहिँ यो महासङ्कट चाहिँ यहुदीहरूको लागि हो, मण्डलीलाई होइन तर यहुदीहरूको लागि हो। किन यहुदीहरूको लागि हो भन्दै गर्दा यहुदीहरूले चाहिँ येशू ख्रिस्टलाई चाहिँ मसिह भनेर स्वीकार गर्न सकेन। अनि क्रिस्चियनहरू जब पनि इजरायलमा जान्छ, कति प्रचारहरू गरेको छ, उहाँ नै ख्रिस्ट नै मसिह हुनुहुन्छ भन्ने गर्दा कति मारिए, कतिलाई सतावट भयो। अनि फाइनली त्यो दिनमा चाहिँ अनि यहुदीहरूलाई चाहिँ पुरा सताउनेछ एन्टिक्राइस्टले भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि त्यो कुरा चाहिँ हामी ऱ्याप्चरको समयमा चाहिँ उठाइ लगिसकेपछि चाहिँ त्यो कुराहरूलाई चाहिँ हामी बाइबलले हामीलाई सिकाउँदछ। अलिकति ऱ्याप्चर र सेकेन्ड कमिङ, हामी ऱ्याप्चर र प्रभुको दोस्रो आगमन चाहिँ अलिकति कन्फ्युजन छ हामीमा। त्यो कुरालाई चाहिँ अलिकति क्लियर पार्न म यो फरकलाई बताउन चाहेँ। ऱ्याप्चर चाहिँ गुप्त आगमन हो। ऱ्याप्चर चाहिँ गुप्त आगमन हो, चोर जस्तै हुनेछ भनेको छ। उहाँ चाहिँ बाइबलमा सुनेको तपाईँहरूले, उहाँ चाहिँ चोर जस्तै आउनुहुनेछ। हेर है, जागर हो है, कुन बेला तिमीहरूका दुलहा आउनुहुन्छ, उहाँ चाहिँ चोर जस्तै गरेर आउनुहुनेछ भनेर चाहिँ भनेको छ। त्यो चाहिँ ऱ्याप्चरको कुरा, गुप्त आगमनको। त्यतिखेर चाहिँ गुप्त आगमनमा चाहिँ विश्वासीले मात्र देख्छ, अन्त अरू जातिहरूले थाहा पाउँदैन। अनि दोस्रो आगमन चाहिँ के हो त? खुल्ला रूपमा हुने आगमन हो। अनि त्यो चाहिँ बिजुली चाहिँ चम्केर अनि प्रभु चाहिँ बादलको सवारीमा होइन, तुरैको चर्को स्वरमा आउनुहुनेछ। उहाँ चाहिँ राजा भएर आउनुहुनेछ। अनि त्यो चाहिँ पृथ्वीको वल्लो छेउदेखि पल्लोसम्म मानिसहरूले चाहिँ सबैजनाले चाहिँ देख्नेछन् र विलाप गर्नेछन् भनेको त्यो चाहिँ दोस्रो आगमन हो। दोस्रो आगमनमा चाहिँ सबैले देख्छ, अनि ऱ्याप्चरमा चाहिँ विश्वासीहरूले मात्र देख्छ। अनि मण्डली चाहिँ ऱ्याप्चरमा चाहिँ मण्डली चाहिँ माथि उठाइन्छ। अनि दोस्रो आगमनमा चाहिँ मण्डली उठाइने होइन कि मण्डली त उठिसक्छ। दोस्रो आगमन चाहिँ अब येशूसँग दुलही आउने हो। येशूसँग आउँछ दोस्रो आगमनमा चाहिँ विश्वासीहरू। अब यो सुन्दा अचम्म लाग्यो होला। दोस्रो आगमनमा आउँदै गर्दा येशू ख्रिस्ट राजा भएर आउने हो, अनि हामी चाहिँ प्रजा हुन्छौँ त्यतिखेर। अनि येशू ख्रिस्ट चाहिँ राजा भएर आउँदै गर्दा हामी चाहिँ उहाँको प्रजा भएर उहाँसँगै आउने हो। अनि त्यतिखेर चाहिँ पृथ्वीमा चाहिँ आउँदै गर्दाखेरि चाहिँ त्यतिखेरको समय चाहिँ महासङ्कटकाल चाहिँ सकिनेछ भनेको छ। महासङ्कटकालको अन्तिममा चाहिँ दोस्रो आगमन हुन्छ भनेको छ बाइबलले। त्यतिखेर चाहिँ हामी येशू ख्रिस्टसँग सँगै आउँछौँ। किन सँगै भन्दै गर्दा चाहिँ 1000 वर्षको राज्य थाहा छ सुनेको बाइबलमा?
1000 वर्षको राज्य सुरु हुन्छ अनि हामी चाहिँ पृथ्वीमा राज्य गर्छौँ उहाँसँग। येशू चाहिँ दुलहा भएर आउनुहुन्छ ऱ्याप्चरमा चाहिँ, तर दोस्रो आगमनमा चाहिँ येशू चाहिँ राजा भएर आउनुहुन्छ। अनि ऱ्याप्चरमा चाहिँ येशूले पृथ्वीमा पाइला टेक्नु हुने छैन। ऱ्याप्चरमा चाहिँ बादलमै रहनुहुन्छ, हामी अनि उठाइने हो। तर दोस्रो आगमनमा चाहिँ येशूले पृथ्वीमा पाइला टेक्नु हुनेछ भनेको छ। यो चाहिँ जकरिया 14:4 हामी पाउँछौँ। उहाँले पूर्वको त्यो ढोका अहिलेसम्म बन्द छ। पाम सन्डेको दिनमा जसरी येशू ख्रीष्ट आउनु भएको थियो नि, त्यो ढोकाबाट प्रवेश गर्नुभयो, त्यो ढोका अहिले बन्द छ अनि त्यो खोलिनु हुँदैन भनेको छ बाइबलले। अनि पुत्र जब टेक्नु हुनेछ, दुई फ्याक हुनेछ भनेको छ पहाडहरू, अनि त्यतिखेर चाहिँ त्यो ढोकाबाट चाहिँ पुत्र येशू ख्रीष्ट अनि प्रवेश गर्नुहुनेछ भनेको छ। अनि यो चाहिँ केवल विश्वासीहरूको लागि हो ऱ्याप्चर चाहिँ, तर दोस्रो आगमनमा चाहिँ उहाँ चाहिँ न्यायकर्ताको रूपमा आउनुहुनेछ भनेको छ। सारा संसारलाई न्याय गर्न चाहिँ उहाँ आउनुहुन्छ। अनि यो चाहिँ फरक चाहिँ ऱ्याप्चर र दोस्रो आगमनको फरक चाहिँ यो हो। तर अब यो भन्दै गर्दा अलिअलि डर उत्पन्न भयो होइन, डर लाग्छ अलिअलि सुन्दै गर्दा कस्तो डर लागिरहेको छ, ओहो ऱ्याप्चर भयो भने म उठाइन्छु उठाइन्न। तर यो डरको विषय चाहिँ होइन, यो त विश्वासीहरूको लागि चाहिँ आशा र आनन्दको विषय हो। आमेन।
आमेन।
एउटा प्रश्न गर्छु, हाम्रो जोएल सरलाई उठाउनु मन लाग्यो, उठ्नु त, यो क्लियर पार्नलाई। तपाईँको विवाह हुँदै गर्दा तपाईँको हुनेवाला दुलहीलाई तपाईँ लिन जाँदै गर्दाखेरि के दुलही निराश थियो?
थिएन।
तपाईँको हुनेवाला श्रीमती त्यतिखेर खुसी थियो कि निराश थियो?
खुसी।
खुसी थियो नि होइन? दुलहा खुसी हुनुहुन्थ्यो कि नै?
दुलाहा पनि खुसी नै थियो।
तपाईँ नै खुसी हुनुहुन्थ्यो। अनि तपाईँले लिन गइराख्नु भएको तपाईँको हुनेवाला दुलही पनि के हुनुहुन्थ्यो? एकदमै उत्साहित हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो। ल अब मलाई दुलहा लिन आउँदैछ, ओ मेरो प्रेमी चाहिँ लिन आउँदैछ भनेर एकदमै खुसी हुनुहुन्थ्यो। भने अब हामी दुलही हौँ, ख्रिस्ट येशू चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। अब दुलहा चाहिँ लिन आउँदैछ हामी दुलहीलाई भनेपछि हामी डरले शङ्काले एकदमै निराश भएर बस्ने हो कि यो एकदमै आशा हो मेरो दुलहा आउँदै हुनुहुन्छ भने आशा र आनन्द गरेर बस्ने हो?
आशा र आनन्द।
यस
आशा राख्न।
ला अब म रोक्छु कि रोक्दिनँ, लान्छ कि लाँदैन मेरो दुलहाले भन्ने त हुन्छ नि होइन। तर दुलहा चाहिँ खुसी साथ आउँछ दुलहीलाई लिन, दुलही पनि खुसी साथ तयारी भएर बसेको हुन्छ। आमेन। 2 बज्न 2 मिनट छ होइन, म 10सम्म चाहिँ जान्छु है आज, क्लियर गर्न चाहेँ। अनि तीतस 2:13 मा पनि यो आशाको विषय हो भनेको छ। लुका 21:28 मा हेर्छौँ भने यो आनन्दको विषय हो मेरो लागि त हो, मेरो दुलहा आउँदैछ, महिमाको आगमन भनेको छ पावलले। त्यस कारण हामी त खुसी हुनुपर्छ कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, दुलहा भएर हामी दुलहीलाई लिन आउँदै हुनुहुन्छ भन्ने हिसाबले हामी खुसी हुनुपर्छ। अनि धेरैपटक हाम्रो प्रार्थनामा हामीले दुःख कष्ट हुँदै गर्दा, अभावको बिचबाट जाँदै गर्दा, धेरै टेन्सनको बिचबाट जाँदै गर्दा म मरे नै हुन्थ्यो, म नबाँचे हुन्थ्यो होइन। बाइबलमा पनि धेरै मान्छेहरूले भनेको छ, ए मेरो आँसुले मेरो सिरानी भिजिसक्यो, म हड्डी र छाला भइसकेँ, म कति मेरा शत्रुहरूको सामुन्ने मलाई गिल्लाको पात्र बनाउनुहुन्छ, मलाई उठाउनुहोस् बरु भनेको छ क्या। विलाप गर्न हामीलाई अधिकार चाहिँ छ, भन्न त पाइयो नि, तर त्यो विलापमा चाहिँ के छ त, उसले नकारात्मक चाहिँ भनेको होइन, बरु परमेश्वरसँग भए त बरु आनन्दै हुन्छ नि भनेको नि होइन। त्यस कारणले गर्दाखेरि यहूदी जातिको विवाहलाई अलिकति म कोट्याउन चाहेँ। यहूदी जातिको विवाहलाई हेर्छौँ भने कस्तो हुन्थ्यो उनीहरूको विवाह? प्राचीन समयमा यहूदीको विवाहलाई हेर्नुपर्ने हुन्छ। यहूदीहरूको विवाहमा के हुँदो रहेछ भने चलन सुन्नु है त, दुलहीको निम्ति मूल्य तिर्नु पर्दो रहेछ। यहाँ त दुलहीले पो दाइजो दिनुपर्छ होइन, हो कि होइन? केटोले त दाइजो लिन्छ, केटी पक्षले के गर्नुपर्छ? दाइजो दिनुपर्छ दुलहा पक्षलाई। तर यहाँ त दुलहीको निम्ति मूल्य दिनुपर्छ दुलहाले। यहूदीको विवाहमा चाहिँ दुलहाले चाहिँ चुकाउनुपर्छ मूल्य। यसलाई चाहिँ भन्छ मोहर, हिब्रू शब्दमा मोहर। उल्टो छ होइन?
तर किन यो मूल्य चुकाउनु पर्छ? दुलहीको निम्ति दुलाले मूल्य चुकाउनु पर्छ अरे यहुदीको विवाहमा। दुलाले पो प्रशस्त लिएर जानु पर्दो रहेछ। किन भन्दै त गर्दाखेरि येशू ख्रीष्टले हाम्रो लागि मूल्य चुकाए कि नै?
चुकाउनु भयो।
हामीलाई उहाँको दुलही बनाउनलाई येशू ख्रीष्टले क्रुसमा मूल्य चुकायो, उहाँको रगतले किनियो हो। यहाँ यस्तो मिल्छ नि हेर्नु है, यहुदीको त विवाह र येशू ख्रीष्टको कथालाई एकदमै म्याच हान्छ। येशू ख्रीष्टले मूल्य चुकाउनु भयो, कसको लागि? दुलहीको लागि। अब मगनीको कुराहरू, फेरि मगनी हुन्छ, त्यसलाई केटुबा भन्छ हिब्रूमा। मगनी भनेको त्यतिखेर अलग गरिनु भनेको। दुलहा आउँछ, हेऱ्यो, कुरो मिल्यो, मूल्य पनि दियो, चुकायो, अनि मगनी हुन्छ। मगनी गरेपछि दुलही चाहिँ पुरा अलग भएर बस्नुपर्छ त्यो दुलहाको लागि, पुरा तयारी भएर अब कसैको हुन पाउँदैन हो। ऊ चाहिँ अब सिर्फ ए भन्ने दुलहा आयो, अब बीसँग बिहा गर्दैछ भने अब एकै भएर एकदमै अलग भएर बस्नुपर्छ, सेपरेट भन्छ नि। बाइबलले पनि हामीलाई अलग गरिएको भनेको छ। आमेन।
आमेन।
हामी त चुनिएको भनेको छ, उहाँको निजी प्रजा अनि सन्तान, पवित्र जाति भनेर हामीलाई निजी वंश होइन, राजकीय पुजारीगिरी भनेर बाइबलले हामीलाई भनेको छ। त्यस कारणले गर्दा उहाँको रगतले अब हामी किन्यौँ, उहाँको दुलही भयौँ, अब हामी अलग पनि गरियौँ उहाँको लागि, अब हामी आफ्नै होइनौँ। फेरि अर्को के हुँदो रहेछ, यहुदीको विवाह भन्दै गर्दा दुलहा आफ्नो पिताको घर जान्छ। यहुदी विवाहमा अब दुलहीको निम्ति मूल्य पनि दियो, चुकायो, मगनी पनि भयो। अब दुलहा के गर्छ? आफ्नो पिताको घर फर्केर जान्छ, अब आफ्नो घर गयो। त्यतिखेर किन जाँदो रहेछ भन्दै गर्दा दुईटा कुरा, दुलहीको निम्ति ठाउँ तयार गर्नलाई पहिलो, सबै कुराहरू भेटघाट मगनी सब भएपछि अब दुलहा गयो, त्यतिखेर चाहिँ ठाउँ तयार गर्न जाँदो रहेछ यहुदीको विवाह अनुसार। अर्को, दुलही पनि विवाहको निम्ति तयार हुने हुन्छ। दुलहा पनि ठाउँ तयार गर्न, अब दुलहीलाई म ल्याउँदैछु, अब मैले ठाउँ तयार गर्नुपर्छ, सिँगार पटार दायाँ बायाँ होइन। दुलही पनि के हुन्छ, अब दुलहा मलाई लिन आउँछ भनेर पुरा तयारी साथ बस्छ विवाहको लागि। अर्को के हुँदो रहेछ भने अलिक फरक छ, अचानक दुलहा दुलही लिन आउँछ र विवाह हुन्छ। यहुदीको विवाह उल्टो, अचानक दुलहा आउँछ अरे, थाहा दिँदैन अरे। हाम्रो त पुरा डेट फिक्स हुन्छ, हो कि होइन? मेरो चाहिँ 2076 साल भदौ 25 गते विवाह भएको, पुरा दुईजना परिवार बसेर डेट पनि फिक्स गरेको, भदौ 25मा विवाह। दुलहीलाई थाहा थियो होइन, दुलहा पछि दुलही पछि। तर यहुदीको विवाह के हुन्छ, अचानक दुलहा आउँछ, दुलहीलाई थाहै हुँदैन, त्यस्तो रहेछ चलन। अनि यो दुलहीको निम्ति ठाउँ तयार गर्न गएको छ भनेर बाइबलमा छ, अघि नै हामी पढ्यो होइन। व्याकुल नहो, म पिताको घरमा जाँदैछु, तिमीहरूको निम्ति ठाउँ तयार गर्नलाई धेरै छ मेरो पिताको घरमा ठाउँहरू, म चाहिँ तयारी गर्नलाई जाँदैछु, तिमीहरू व्याकुल नहो, फेरि म फर्केर आउनेछु। बिब्लिकल छ होइन? अनि फेरि अचानक दुलहा दुलही लिन आउँछ भनेको छ यहुदीको विवाहमा, दुलहीलाई चाहिँ थाहा हुँदैन, यसलाई हुप्पा भन्छ हिब्रूमा। अनि येशू ख्रीष्टले नि के भनेको छ हामीलाई, यही चोर जस्तो आउँछु है म, जागर हो है, कुन बेला तिम्रो दुलहा आउँछ तिमीलाई थाहा छैन। चोर आउने कुरा घरबेटीलाई थाहा हुन्छ? हुँदैन। थाहा भए तयार भएर बस्थ्यो होला नि, तर आउँदैन, थाहा हुँदैन उसलाई। तर पनि जागा चाहिँ रह है भनेर चाहिँ बाइबलले हामीलाई सिकाउँछ। अनि 7 दिनसम्म चाहिँ विवाह भोज हुन्छ भनेको छ। यहुदीको विवाहमा चाहिँ हाम्रो त एक दिन दुई दिन हुन्छ, उनीहरूको 7 दिन विवाह भोज हुन्छ। अनि ए लुला लङ्गडा गरिब सबैलाई चाहिँ विराट भोजमा चाहिँ निम्तो देऊ भनेर मालिकले अराउँछ नि होइन, कथा छ नि होइन बाइबलमा, बोलाउ सबैलाई भन्छ। कतिले के बहाना गरेको हुन्छ, कतिले के कतिले के कारणले गर्दा भ्याउँदिनँ भनेको छ। अनि त्यो विवाह भोजमा चाहिँ प्रवेश नगर्नेहरू चाहिँ फालिनेछ, काम नलाग्ने हुनेछ भनेको छ। यदि हामी दुलहा चाहिँ कतिखेर आउँछ भनेर जागा रहेर बसेन भने चाहिँ हामी त्यो विराट भोजमा बस्न पाउँदैनौँ, हामी उहाँसँग हुने छैनौँ। अनि बाइबलले हामीलाई 10 कन्याको विषयमा पनि बताउँछ। के अब ऱ्याप्चरमा विश्वासी छोडिन्छ त? अब गहिरो प्रश्न छ, गाह्रो छ। के अब ऱ्याप्चरमा चाहिँ विश्वासी छोडिन्छ? छोडिन्छ?
छोडिन्छ।
छोडिन्छ?
कति छोडिनेछन्, कति उठाइ लगिनेछन्।
तयारीहरूले मात्रै लान्छ।
बाइबलमा भनेको छ।
छ।
के के इक्जाम्पलहरू भन्नु त मलाई?
10 कन्यामा 5 रहने,
10 कन्यामा 5 उड्यो।
पाँच
अरू अरू
एउटा जाँतो पिँधी जानेछ, अर्को उठाइलानेछ,
एउटा जाँतो पिँधिरहेको हुन्छ, अनि एउटा छोडिनेछ, एउटा खेतमा हुनेछ, उठाइनेछ,
एउटा खेतमा हुनेछ, एउटा लाने,
उठाइनेछ,
एउटा सुतिरहेको हुनेछ।
अर्को उठाइनेछ।
अर्को उठाइ लग्नेछ।
त्यो खास त्यो भन्न खोजेको अर्थ के हो त? विश्वासी छोडिन सक्छ। 10 कन्यामा दसैँजनासँग तेल पनि भएको हो होइन, उनीहरू कुरेर पनि बस्या हो दसैँजना। अनि उनीहरूसँग सबै कुराहरू हुँदै गर्दा पनि 5 चाहिँ बुद्धिमती भनेको छन्, अनि अर्को चाहिँ निर्बुद्धिमती। 5जना चाहिँ दुला आएको थाहा पायो अनि दुलासँगै गयो भनेको छ। अन्त निर्बुद्धिहरू चाहिँ के गर्यो? छोडियो भनेको छ। यसो निस्केर हेर्दा त छैन, दुला त गइसक्यो। भन्नु खोजेको यसले चाहिँ के बताउँछ भने दुला जुन बेला समेत आउन सक्नुहुन्छ, जुनै पनि बेला। अनि जो जो तयारी छ नि, जो जो साँचो विश्वासमा जिरहेको छ, पवित्रतामा उहाँलाई मनपर्ने जीवन जिएर बसिरहेको छ, त्यो चाहिँ उठाइन्छ।
आमेन।
जो जो तयारी छैन, ल्याङत्याङ जिन्दगी जिरहेको छ, ए ऱ्याप्चर त ऱ्याप्चर कहिले हुन्छ कहिले अब थाहा छैन, पहिला यो कुरा पुरा गर्छु, पहिला यो कुरालाई मिलाउँछु भनेर त्यो कुराहरूमा फोकस गरेर जिउँदै गर्दा त्यसको हालत चाहिँ के होला होइन?
छोडिन्छ।
बाइबलले बुद्धि, म त्यो मानिसलाई यो त्यो बुद्धिमानी निर्बुद्धि भनेर चाहिँ त्यहाँ बाइबलमा हेर्छौँ भने याकुब हो कि कुन पुस्तकतिर छ, जसले मेरो वचन सुन्छ पालन गर्छ त्यसलाई चाहिँ म बुद्धिमान मानिससँग तुलना गर्छु भनेको छ क्या। त्यो 5जना बुद्धिमानीको अर्थ के हो? उनीहरू पुरा सुन्ने पालन गर्ने व्यक्तिहरू थियो कि, त्यही भएर लगियो कि। निर्बुद्धिलाई चाहिँ म कोसँग तुलना गर्छु? त्यसले चाहिँ के गर्छ? पाल्लोमा घर बनाउँछ क्या, त्यो चाहिँ सुन्छ तर पालनै गर्दैन। भनेपछि हामी होसियार हुनुपर्दो रहेछ एकदमै। अनि यता 1 थेसलोनिकी 5 हुन लाग्यो है, 2 मिनट छ। 1 थेसलोनिकी 5:23 मा म पढेँ, यहाँ डरलाग्दो कुरा छ। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। शरीरमा त चोखो राखेर हुँदैन, आत्मा फोहोरी भयो भने। आत्मा मात्र चोखो राखेर प्राण फोहोरी छ भने पनि काम लागेन। उहाँको दोस्रो ख्रीष्टको आगमनमा चाहिँ निष्कलङ्क रहन् भनेको छ। विश्वासी चाहिँ तीन कुराले बनिएको छ, आत्मा, प्राण, शरीर। त्यो तिनै चिज चाहिँ एकदमै प्युरिटी हुनुपर्छ, चोखो हुनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई सिकाउँछ। अब हामी यो कुरालाई याद गरौँ, हामी आफैले आफैले जाँचौँ, हाम्रो आत्मा कुन स्थानमा छ, हाम्रो प्राणको क्षेत्र कुन स्थानमा छ, अनि शरीरको क्षेत्र कुन स्थानमा छ। अनि अदनको बगैँचामा पनि आदमलाई परमेश्वरले सोध्नुभयो, तिमी कहाँ छौ, त कहाँ छस् भन्दै गर्दाखेरि परमेश्वरले नदेखेर भनेको होइन, उहाँलाई थाहा थियो। सधैँ साँझ पख चाहिँ आदमलाई भेट्न आउनुहुन्थ्यो होइन, त कहाँ छस् भन्दै गर्दा परमेश्वरले नदेखेर भनेको र, तर जुन स्वरूप र प्रतिरूपमा परमेश्वरले जुन अधिकार दिएर राखेको थियो त्योबाट चाहिँ गिरेको थियो कि, उसको आत्माको लेभल पुरै गिरेको थियो, महिमाको लेभल पुरै गिरेको थियो। त्यो कारणले गर्दा तेरो आत्मिक स्थिति चाहिँ कहाँ छ भनेको नि खासमा। त्यस कारणले गर्दाखेरि ऱ्याप्चरको विषय चाहिँ यही छ कि ऱ्याप्चरले चाहिँ हामीलाई के बताउँछ भने दुला चाहिँ लिन आउनुहुन्छ, हामी उठाइन्छौँ, अनि त्यतिखेर चाहिँ हामी तयारी भएर चाहिँ बस्नुपर्छ मण्डली भनेर चाहिँ आज ऱ्याप्चरको विषयले चाहिँ जनाउँछ। अनि तयारी चाहिँ कसरी हुने भन्दै गर्दाखेरि एकदमै जागा रहने, निरन्तर प्रार्थना गरिराख्ने भनेर पनि हामीलाई बाइबलले भनेको छ। त्यस कारणले गर्दा यो कुरालाई हामीले मनन गरौँ कि येशू ख्रीष्टको दोस्रो आगमन, उहाँ चाहिँ आउनुहुनेछ बादलमा, अनि लिन आउँदै गर्दा यदि दुलही चाहिँ तयारी छैन भने चाहिँ पक्कै पनि छोडिन्छौँ। अनि त्यो छोडिएको फेरि के हुन्छ भन्दै गर्दाखेरि छोडिएकोहरू चाहिँ महासङ्कटबाट जान्छ। अनि महासङ्कटकोबाट जाँदै गर्दा पनि त्यतिखेर पनि अनि येशू ख्रीष्टलाई चाहिँ धेरै यहुदीहरूले विश्वास गर्नेछ, धेरै फर्किनेछ। अनि त्यो महासङ्कट कालमा जो विश्वासीहरूले छोडिएको थियो, तिनीहरू पनि पश्चाताप गरेर साँचो रूपमा फर्केर अनि येशू ख्रीष्टको निम्ति शिर काटिन, मारिन तयारी भयो भने त्यतिखेर उनीहरू चाहिँ येशू ख्रीष्टसँगै राज्य गर्नेछन्, उनीहरू पनि उठाइनेछन्, उनीहरू पनि स्वर्गको हकदार हुनेछ भनेर पनि बाइबलले हामीलाई सिकाउँदछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो धैर्यताको लागि धन्यवाद तपाईँहरूलाई। अनि आज अलिकति।